नेपालको संविधान 2072मा प्रष्ट व्यवस्था नगरिए पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्था दर्ता तथा नवीकरण सिफारिसको जिम्मा स्थानीय तहलाई सुम्पिएको छ। गैर सरकारी संघ संस्था सम्बन्धी सिफारिसको जिम्मा स्थानीय तहमा आएसँगै हाल कागजी रूपमै सिफारिस प्रक्रिया अघि बढाइरहेको काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्र भएका गैर सरकारी संघ संस्थाहरूलाई अनलाइन प्रविधिमा लैजान तयारी गरिरहेको महानगरका सामाजिक विकास विभाग प्रमुख सनत कुमार थापा बताउनुहुन्छ।
विगतमा हामीले यो कागजी प्रक्रियाबाट कार्य गर्दै आइरहेको थियौँ र अहिलेको बदलिँदो परिस्थितिमा यो प्रविधिको युगमा हामीले सेवाग्राहीलाई छिटो छरितो सेवा उपलब्ध होस् भन्ने उद्देश्य राखेर काठमाडौँ महानगरपालिका पनि यी सङ्घ संस्था दर्ता सिफारिसको लागि चाहिँ हामीले विद्युतीय प्रक्रिया अनुसार अनलाइन सिस्टमबाट नै गर्ने प्रक्रिया अगाडि सारेका छौँ।
महानगरले आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेका गैर नाफामूलक संघ संस्थाहरूको काम निगरानी गर्न नीति तर्जुमा गरेको छ। यो प्रणाली त्यस प्रकारको नीति कार्यान्वयन गर्न अघि बढाइएको हो। यसमा संस्था सञ्चालन गर्ने व्यक्तिले आफ्नो संस्थाको नाम, सञ्चालक, संस्था रहेको स्थान, मुख्य कार्यक्षेत्र, संस्था दर्ता भएको मिति, काम सुरु भएको मिति, प्यान नम्बर लगायतका विवरण भर्नुपर्छ। त्यस्तै विधान, कार्य समिति सम्बन्धी जानकारी, नागरिकता जस्ता आवश्यक पर्ने कागजपत्र समावेश गरेर पठाउनुपर्छ। विवरण भरेर पठाएपछि ओडाले आफूसँग सम्बन्धित तथ्य र तथ्याङ्क जाँच गर्छ। ओडा कार्यालयबाट पहिलो परीक्षण हुन्छ। ओडाबाट पठाएको कागजपत्र तथा विवरणका आधारमा विभागले दर्ता गर्ने, सिफारिस गर्ने, नवीकरण गर्ने वा कार्यक्रम स्वीकृत गर्ने निर्णय प्रक्रियामा लान्छ।
हामीले फर्मेट सबै त्यहाँ तयार गर्दैछौँ। त्यो फर्मेट अनुसार हामीले अनलाइनमा सबै राखिदिन्छौँ, हैन। त्यो फर्मेट अनुसार उहाँले सबै त्यो डकुमेन्ट्सहरू सबमिट गरेर उहाँले अनलाइनबाटै हामीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ र छिटोभन्दा छिटो त्यो जति पनि डकुमेन्ट्सहरू पुरा छ भने अनलाइनबाट उहाँहरूले आफ्नो संस्था दर्ता र रिन्यूको कार्य गर्न सक्नुहुन्छ।
यस प्रणालीबाट गैर सरकारी संस्थाले सञ्चालन गर्ने कार्यक्रम प्राप्त गर्ने, स्वीकृत गर्ने तथा स्वीकृत भएको कार्यक्रम सम्बन्धी जानकारी सेवाग्राहीलाई इमेलबाट पठाउने लक्ष्य लिएको छ। त्यस्तै अनलाइन प्रक्रिया कार्यान्वयनले सेवामा सहजता, सुविधा मिल्नुका साथै सेवाग्राहीको समय बचत हुने विश्वास लिएको छ। यति मात्र नभई सूचनाको हकको कार्यान्वयनमा प्रभावकारिता मिल्नुका साथै संस्था दर्ता, नवीकरण, उनीहरूले पेश गरेको कार्यक्रम स्वीकृत गर्ने, जिल्ला प्रशासन कार्यालय र समाज कल्याण परिषदमा पठाउने सिफारिसमा सहज हुने सामाजिक विकास विभाग प्रमुख थापा बताउनुहुन्छ।
अनलाइन प्रक्रियामा गएपछि तपाईँको सबभन्दा पहिलो त समयको बचत हुन्छ। कहिलेकाहीँ भनौँ कार्यालयमा जाँदाखेरि विभिन्न उसमा चेम्बरमा जानुपर्ने हुन्छ, कहिले कर्मचारी विविध कारणले भेट नहुन सक्ने, त्यसले गर्दा अलिकति टाइम लाग्ने अवस्था पनि रहेको छ भने अब अनलाइनमा भएपछि के के डकुमेन्ट चाहिन्छ हामीले वेबसाइटमा सबै कुरा राख्दै आउँछौँ, होइन। संस्था रिन्यू गर्न, संस्था दर्ता गर्नलाई के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा वेबसाइटबाट जानकारी भइसकेपछि ती डकुमेन्ट तयार गरेर उहाँहरूले अनलाइनबाटै अनुरोध गरेको खण्डमा तत्कालै उहाँहरूले तीबाट नै त्यो सेवा लिन सक्नुहुन्छ। र साथसाथै अनि यो तपाईँको अहिलेको यो सूचनाको हकको सन्दर्भमा अब नागरिकलाई काठमाडौँमा कतिवटा यस्ता सङ्घ संस्था छन् र कतिवटा क्रियाशील छन् भन्ने कुराहरू अनलाइन सिस्टममा गइसकेपछि सबैले त्यो जानकारी पाउन सक्छन्। र हामी क्रमै रूपमा फेरि ती सङ्घ संस्थाहरूले गरेका गतिविधिलाई पनि अब बिस्तारै डेभलप गर्दै अनलाइनबाटै उनीहरूका क्रियाकलाप पनि त्यसमा समावेश गर्नेतर्फ पनि सोचेका।
संस्था दर्ता तथा नवीकरण जिल्ला प्रशासन कार्यालयबाट हुँदै आएको छ। त्यसका लागि साबिकको जिल्ला विकास समितिबाट नवीकरण वा दर्ताका लागि सिफारिस लिनुपर्ने थियो। नयाँ संरचना अनुसार तत्कालीन जीविसको काम स्थानीय तहमा आएको छ, जसका लागि स्थानीय तहले सिफारिस गर्नुपर्ने हुन्छ। सोही अनुसार अहिले कार्यक्षेत्र जहाँ भए पनि वा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जुन वर्गको भए पनि संस्था दर्ता गरिएको स्थानीय तहको आधारमा सोही स्थानीय तहले सिफारिस दिँदै आएको छ।
समाज कल्याण परिषदको नियम कानुनभित्र रहेर जुन सङ्घ संस्था दर्ता भएका छन्, ती सङ्घ संस्था दर्ता भइसकेपछि उनीहरूले आफ्नो विधानमा उल्लेख गरेको कार्यक्षेत्रमा आफ्नो कार्य गर्न सक्छन् र सम्बन्धित स्थानीय तहमा उनीहरूले आफ्नो कार्यक्षेत्र सञ्चालन गरिरहेका छन् र कार्यक्षेत्र उनीहरूले अब देशभरि नै गर्न सक्छन् उनीहरूको विधान अनुसारको। र त्यसलाई चाहिँ हामी कहाँ दर्ता गरेपछि उनीहरूले आफ्नो विधान बमोजिमको आफ्नो कार्य गर्नले यसबाट कुनै पनि बाधा पर्दैन, सहजै हुन्छ।
तथ्याङ्क अनुसार महानगरमा दैनिक 25 देखि 50 को संख्यामा सिफारिसका लागि सेवाग्राहीहरू आउने गरेका छन्। समाज कल्याण परिषदका अनुसार 2074 असार मसान्तसम्म देशभर परिषदमा आबद्ध 247 अन्तर्राष्ट्रिय तथा 46,235 राष्ट्रिय गैर सरकारी संस्था छन्। महानगरका अनुसार काठमाडौँ जिल्लामा 6000 तथा महानगरमा करिब 5000 को संख्यामा गैर नाफामूलक संघ संस्था छन्।